अब यो नाम पत्ता लगाउनको लागि यो चतुर्भुज PQRS र त्रिभुज PST को कमन चिजहरू हेर्ने। के चिज हेर्ने रे? कमन चिजहरू हेर्ने, कमन चिजहरू हेर्ने। अब हेर है, अब हामीले बनाउने ल एउटा मैले चतुर्भुज बनाएँ, एकछिनलाई यो नमुना चित्र होइन, एकछिनलाई बनाएँ। अनि यहीसँग बराबर हुने गरी अर्को के बनाउँदैछौँ हामी? त्रिभुज बनाउँदैछौँ। यहाँबाट हुन्छ बेस हौ। अब यो त्रिभुज र यो त्रिभुज र यो त्रिभुज र सुनेछ पछाडि, त्रिभुज र चतुर्भुजको कमन चिज के छ? कमन चिज पी र एस छ भने यो चित्रमा कुन चाहिँ भुजा चाहिँ कमन छ? पर्पेन्डिकुलर र बेस भन्दा पनि कतातिरको पार्ट हो? यो हो, यो हो, यो कमन हो। यो भुजा दुईटैमा छ। यो भुजा एउटा त यो त्रिभुज होला नि हैन, यति चाहिँ एउटा यो त्रिभुज हो, अर्को चाहिँ यो के हो? दुईटैमा भएको भुजा चाहिँ कुन चाहिँ होला? कुन चाहिँ होला? कुन चाहिँ होला? कुन चाहिँ हो रे? हो, के चाहिँ हो रे? पिएस हो र मैले भुजा हैन, त्यो भनेको मैले अहिलेलाई यहाँ कतातिरको हो भनेर सोधिरहेको छु। हो, यो तिरको हो, यो भुजा देखेछौ हो, यो चाहिँ कमन हो, दुईटैमा भएको कमन हो। यो के केमा छ? चतुर्भुजमा छ, त्रिभुजमा छ। यो पत्ता लगाउन सक्नु पर्यो। यो कमन चिज भए यो दुईटा त्रिभुज र चतुर्भुजको कमन चिज यहाँ पिएस भेट्टा छौ नि, हो, एउटा यहाँ पी हुनुपर्छ, एउटा के हुनुपर्छ? तल यास हुनुपर्छ। तल माथि कहाँ हुन्छ भन्ने अझैसम्म फेरि केही भएको छैन। हुनपर्छ यास र पी कहाँ आउनुपर्छ? तल र माथि हुनुपर्छ। कहाँनिर यास हुन्छ, कहाँनिर पी हुन्छ, अझैसम्म फेरि डिसाइड गर्दैन, डिसाइड गर्न सकिएको छैन। त्यो डिसाइड गर्ने काम चाहिँ यसले गर्छ, एङ्गलले। अब तल कुन चाहिँ हुन्छ? हो, यहाँ पी हुन्छ, माथि यास हुन्छ। यसबाट पत्ता लाग्छ। यति कुरा बुझ्न पर्यो। पहिला कमन चिज दुईटामा भेटाउन पर्यो, त्रिभुज र चतुर्भुजको कमन चिजहरू के के छन् यो र यसको। अब पी र यास भेटाइसकेपछि एउटा माथि हुनुपर्छ, एउटा के हुनुपर्छ? तल हुनुपर्छ, नत्र भने यो त्रिभुज र चतुर्भुज बन्दैन। यति कुरा बुझेन भने बन्दै बन्दैन भयो। अब यहाँ तल र माथि कहाँनिर के हुने भन्ने कुरा केले डिसाइड गर्दो रहेछ? एङ्गलले। ल, यति कुरा बुझ्यो हैन? बुझ्यो? अब सुरु गरौँ। ल, नमुना चित्र यसैलाई भन। ल, यहाँ के के राख्यो नाम?
माथि एस तल पी, त्यसपछि नम्बर
ल, यहाँ के राख्यो रे?
S
ल, यहाँ यास राख्यो। यहाँ के राख्यो? पी राख्यो। ल, हराउँछ। यहाँ फेरि के राख्यो?
R.
एसपिक्यू, क्यू त यहाँ एङ्गल भन्नु बित्तिकै एसपिक्यू यहाँ हुनु पर्यो, अनि माथि चाहिँ के हुनु पर्यो? आर हुनु पर्यो। ठ्याक्क मिलेछ। नाम के भइरहेछ? PQRS, यसरी नाम मिलेछ। अब टी कहाँनिर चाहियो? यो टी कसरी पत्ता लाग्छ?
P S
यो कहाँबाट पत्ता लाग्छ? कसले चाहिँ भन्न सक्छ है मलाई?
के छ?
यो टी एसटी चाहिँ कसरी पत्ता लाग्छ?
त्रिभुज PST हो।
कसले भन्न सक्ला?
क्यू र एस।
अझै पनि मलाई कसैको चित्त बुझ्दो एन्सर आएन। केबाट निस्किन्छ होला?
क्यू र एसबाट।
दोब्बर बनाउने यो त चतुर्भुज हो, सच होइन दोब्बर बनाउनलाई।
एस।
टी बिन्दु कसरी पत्ता लाग्छ होला?
ए सर, त्यो भन्दा PQ रचना।
ल अब म भन्छु सुन है, हुन्छ? सुन्नको लागि रेडी छौ? यो कुरा नि बुझेन भने बन्दैन है। ल यसको लागि यो यास्टी त झ्याम्मै खिच्ने त होइन, भर्खर झ्याम्मै त यास्टी त यहाँ यास्टीको मान छ र खिच्नलाई छैन, यो पत्ता लाग्नुपर्छ। यो चतुर्भुज त जसरी तसरी बनाउँछौ, तर के बन्दैन अरे?
ST.
यास्टी बन्दैन। ल पछाडि बुझ्नु भएको छ होइन? अब हामीले फाइन्ड आउट गर्ने टी हो कि एसपिक्यू त बनाउँछौ, पिक्युआरएस यिनी बनाउँछौ चतुर्भुज। हामीले बनाउने चाहिँ टी बिन्दु फेला पार्न अब गाह्रो पर्छ क्या। त्यसलाई सजिलो बनाउन तिमीले यहाँ झ्याप्पै लाएर यासदेखि क्यू रेखा तानिदिनु। के रेखा तानिदिनु पर्छ अरे? डट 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 बनाऊ त भर्खरलाई, डट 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 बनाऊ। आरबाट टीमा के खिच्ने हो त भन्दा एउटा एउटा प्यारेलल योसँग एसक्यूसँग प्यारेलल हुने गरी यहाँबाट के खिच्ने हो? लाइन। अलि यो यतातिर पर्छ होला है, कहाँ पर्छ थाहा छैन, तर यो एसक्यू र आरटी के हुनुपर्छ? प्यारेलल हुनुपर्छ। प्यारेलल हुनको लागि के हुनको लागि भनेर मैले ल प्यारेलल हुनको लागि चाहिँ ल हेर है, प्यारेलल हुनको लागि यो एङ्गल र यो एङ्गलमा यहाँ चाप काट्छौ र यो एङ्गल के हुनुपर्छ त भन्दा बराबर हुनुपर्छ। एकान्तर कोण होइन र? प्यारेलल लाइनमा यो दुईटा एकान्तर कोण भएपछि बराबर हुन्छ। यो कुरो एकदम ध्यान पुर्याउनु होला। ल त्यसो भए कति कति छ? पिक्यूबाट सुरु गरौँ।
Q बराबर
PQ कति छ?
PQ बराबर 5.5।
QR 5.5 cm।
ल लेख्नुहोस् 5.5, यसलाई 5.5 लेख्नुहोस्, 5.5 लेख्नुहोस्। यो 5.5 क्यूआर पनि कति छ?
5.5।
यो क्यूआर लाइन पनि 5.5 यहाँ लेख्नु होला, 5.5 5 कता कता जता जता जान्छ 0.5 सुन्नु भएको छ होला कि होइन, 5.5। अनि अर्को चाहिँ आरएस पनि कति छ?
PS र 4.5।
4.5 छ। अनि गएर अर्को के छ?
SP पनि 4.5।
एसपी पनि कति? 4.5। अनि एङ्गल चाहिँ कति हो?
75।
हो एङ्गल चाहिँ कति हो? यहाँनिर 75 डिग्री, 75 डिग्री। ल जसो तसो बनाउनु पर्यो, लेखेको भए जाति हुन्थ्यो कि भयो। ल अब यहाँ कसरी नम्बर दिएको हुन्छ भन्दा एङ्गल बनायो भने 1 नम्बर, अनि यो बनायो भने 2 नम्बर, अनि गएर यो पत्ता लगायो भने 3 नम्बरको उत्तर आउँछ है। ल अब यसको लागि के के चाहिन्छ अरे? ल एउटा लाइन खिच, लाइन खिच्नुहोस्, लाइन खिच्नुहोस्।
खिच्नु हो। त्यसपछि अब दोस्रो काम के गर्छौँ हामी? यसको नाम के हो रे? यसको नाम टी लेखिहाल त, टी लेख, यसको नाम टी लेख नाम। यहाँ कति डिग्रीको एङ्गल बनाउने रे? ल 75 डिग्रीको मैले अब बारम्बार सिकाइराख्नु पर्दैन। पहिला चाहिँ कति डिग्री बनाउने? 60, यसरी यो बनाउनु। 75 डिग्री धेरै परेको हुन्छ भनिरहेको छ है। यो कति भइहाल्यो? ल यो 60 भयो। 60बाट फेरि कति जाने? 60बाट 120 जाने। घर गएर कति गर्छ भन्ने कुरा हो क्या। फेरि 60 र 120बाट, 60 र कतिबाट? 120बाट कति डिग्रीको बन्छ? 60 र 120बाट, 60 र 120बाट कति डिग्रीको बन्छ? यो 90लाई के गर्नुपर्छ अरे? 90लाई यसरी लाइन खिचिदिनु होला, यसो राखेर खिचिदिनु होला है। लाइन यहाँ मात्र खिच्ने भन्ने थाहा छैन कि डट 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 खिच्दियो कि यति मात्र ढर्का तानिदियो। ल यो दुईटाबाट अब के निकाल्ने हो? कति कतिबाट निस्किन्छ? कतिबाट निस्किन्छ अरे? 90 र ल 90 र 60बाट के निस्किन्छ? 75 डिग्रीको एङ्गल निस्किन्छ। किन माने छैन? कहाँ गएको छ र माने छैन? कति कतिबाट भन्नुभयो अरे?
90 र 60।
ल यस्तै हो, यो 60बाट अनि गएर 90को यो है, तलको है, 90 तलको 90बाट काटे। बारम्बार बनाएछु, अब म यसमा रोकिएन। ल 75 डिग्रीको, ल 75 डिग्रीको यसरी ढर्का तानेर है, धर्का तानिदियो 75 डिग्रीमा तान्यौ। ल अब मलाई भन्नुहोस्, अब मलाई भन्नुहोस् कता गयो, किन यस्तो भइदियो त? अब के बिन्दु फेला पार्न सक्छ होला भन?
Q.
के के रे?
Q.
Q र क्यू कति छ? क्यू कति छ? ल 5.5, 5.5 नाप यसरी 5.5 मजाले नाप है, यहाँ लगेर 5.5 नाप। कति रे?
5.5।
ए हो 5.5। ल यो चाहिँ कति हो रे?
5.5।
ल 5.5। पीदेखि कहाँ खिच्ने? तलको होइन, क्यू खिच्ने।
क्यू बिन्दु फेला पर्यो, पर्यो क्यू बिन्दु। ल क्यू बिन्दुको नाम लेख, के लेखिदिने रे यसको नाम? क्यू लेखिदिने। त्यसपछि फेरि पीदेखि कुन बिन्दु फेला पर्छ? पीदेखि यास कति छ?
4.5।
4.5, अझै कम हो। 4.5 नाप त यसरी 4.5 नाप्नुहोस्, नाप्नु भयो? 4.5 नापियो। ल यहाँदेखि 4.5 अब खिच्ने, 4.5 यसरी खिच्ने। के बिन्दु फेला पर्यो?
एस बिन्दु।
कुन बिन्दु रे?
एस बिन्दु।
यास बिन्दु। ल यसरी यास लेख्यो। अब कुन बिन्दु फेला पार्न सक्छौ?
आर।
कहाँकोबाट फेला पर्छ?
क्यू र एसबाट।
ए यो 4.5 अर्को के छ र? यासबाट छ हैन? ल म भर्खर यसैलाई चलाऊ त, 4.5 गराउ त। ल यहीँ गरेँ 4.5, 4 यहाँबाट यासबाट 4.5, यहाँ 4.5 भनिरहेको छ। क्यूदेखि फेरि कति हो? 5.5। ल 5.5 फेरि नाप्नु पर्यो है। ल त्यति हुन्छ होला हैन। ल 5.5, ल 5.5, सरी क्यूबाट है। ल ल यसरी फेला पर्यो हैन। ओहो हो हो हो, किन बौलाउँछ? यति भए त भइहाल्यो हैन। के बिन्दु फेला पर्यो?
आर।
नाम पनि दिइहाल न, यो माथितिर दियो आर, नभए यो जोडेपछि दिए नि हुन्छ, केही फरक पर्दैन। ल अब रेखा खिच, अब के खिच? रेखा खिच। ल रेखा खिच। ल सिकाऊ है, सिकाऊ, फेरि अहिलेको इक्जाममा आइदिइहाल्ला। ल यति गरिसकेपछि अब मैले के भनेको थिएँ अरे? यति भइसक्यो। अब के भनेको थिएँ अरे मैले? हो यासबाट क्यू डट डट गराएर खिचिहाल। खिच्यौ? स्केलको सहायताले खिच्यौ? ल अब आरबाट पनि यसरी पत्ता लगाउने हो क्या यहाँ। ल अब यति सजिलो छ, यहाँसम्म पुग्यौ? ल अब त चाहिँ सजिलो छ है। यहाँसम्म पुग्यो कि नै? पुग्यो भने अब त सजिलो भइहाल्छ। यहाँसम्म बनाउनेले अरू केही गर्न पर्दैन, केही गर्न पर्दैन। भयो, यहाँसम्म पुग्यो। अगाडि बढाम, अगाडि बढाम। ल यहाँबाट यसो गरेर यहाँनिर काट्ने, यो दुईटा लाइनलाई काट्ने, यो दुईटा जत्रो लिए नि हुन्छ, ठुलै लिए नि ल्याऊ, सानै लिए नि ल्याऊ। यो रेखा खिच, यहाँबाट यसरी कट गर्ने। बुझेछौ कुरा? देखेछौ? किन भन्ने कुरा मैले भनिसकेको छु। काट्दियो यसरी, काट्यौ, काट्यौ। अब नहल्लाइकन त्यसलाई, त्यो चापलाई नहल्लाइकन फेरि आरमा राख है, आरमा राख्यो, आरमा राख्यो, आरमा फेरि त्यहाँदेखि सर्लक्क खिचे। यहाँ चुस्त छुवा हो, यहाँ टक्क अलिअलि छुवा हो है। छुवायो, छुवायो कि नै? छुवायो। भयो, अगाडि बढाम, बढाम अगाडि। ल अब यो दुईटा काटेको, दुईटा लाइन कटेको ठाउँमा नाप त यसरी, यसरी नाप।
के बात?
यी दुईटा कटेको आर्क नाप्ने, चाप नाप्ने, नाप्यो।
चाप नाप्यो। ल चाप नापिसके पछाडि अब यहाँ काटेछ नि यो आरक्यू लाइनमा हो, यहाँनिर अब कहाँनिर कट हुन्छ यसो टक्क काट्यो, काट्यो। काटिसकेपछि जोड्ने कहाँबाट हो? हो कहाँबाट जोड्ने हो? आरबाट जहाँ छुन्छ छुन्छ, आरबाट जहाँ छुन्छ छुन्छ। यो आरबाट यसरी काट्दाखेरि जहाँ छुन्छ छुन्छ है, जहाँ छुन्छ छुन्छ। डट डट बनाए के भयो त नि, जहाँ छुन्छ छुन्छ। के भनेर मैले जहाँ छुन्छ छुन्छ। ल आयो। ल के बिन्दु फेला पर्यो? के बिन्दु फेला पर्यो? के बिन्दु रे? कुन बिन्दु रे? अब लास्ट फाइनल काम अब के रहेछ रे? फाइनल काम कहाँबाट कहाँ जोडिदिने हो? हो यसबाट। अब हाम्रो अन्तिम काम कहाँबाट कहाँ जोड्ने हो? यसबाट टीमा जोडेपछि, यसबाट टीमा जोडेपछि पिएसटी को रचना भयो कि? पिएसटी को रचना भयो भएन? ल यसरी 3 नम्बर आउला हैन? यसरी कति नम्बर आउँछ रे? 3 नम्बर आउँछ। ल नबुझेकोले के हेर्ने रे? ल।